2076 साल भदौ 29 गते दुर्ग घिमिरे र धनपतिको सल्लाह अनुसार 109 जना तीर्थयात्रा गरियो।
अब म यहाँ अध्यक्ष नै छेउमा बस्नु पर्यो नि त।
हो कि तीर्थयात्रा गरियो। त्यो तीर्थालुहरूले देखेका मनले रचेका देवस्थलका नामहरू हलेसी गई दर्शन गरियो, जनकपुर गई दर्शन गरियो, कोठा कोठा घुमी दर्शन गरियो। कर्ण कटुवालले 109 मालाले स्वागत गर्नुभयो।
जनकपुरमा।
चुप लाग।
जनकपुर भन्यो त, त्यहाँ के भन्नु भन्न दिनु नि।
उनीसँग बिदाई मागी देवघाट गई स्नान गरी झोलुङ पुल तरियो। नौ नदी सङ्गम भएको ठाउँमा तर्पण गरियो। तर्पण गरी गाडीमा चढी कबेनी पुगियो। कबेनी पुगी पितृको नाममा पिण्डदान गरियो। दुधकोसी तरी सुनकोसी तरी त्रिशुली तरियो। मुक्तिनाथ गई 108 धारा नुहाई दर्शन गरियो। दुधकोसी तरी सुनकोसी तरी त्रिशुली तरियो। मुक्तिनाथ गई 108 धारा नुहाई दर्शन गरियो। पोखरा आई डुङ्गामा चढी तलबार आइपुग्यो। तलबार आइपुगी दर्शन गरी डुङ्गैमा फिर्यो। पत्तालेश्वरमा देउराइ छन् तल, सेती गण्डकी बगी छन् कलकल। मनोकामना गयौँ केबुल कार चढेर, छिटै फेर्यौँ दर्शन गरेर। काठमाडौँ गई टिकटै काटी राजदरबार हेरियो। पशुपति गई दर्शन गरी घरतिरै फिर्यो। भगवान कल्याण।